भ्रमणमा रहेका प्रधानमन्त्री देउवाले समकक्षी मोदी लगायतका उच्च अधिकारीसँग आज भेटवार्ता गर्ने। राष्ट्रपति भवनमा गार्ड अफ अनरबाट प्रधानमन्त्री देउवाको सम्मान गरिँदै। हिन्दू नारीको महान पर्व हरितालिका तीज शिवको पूजा आराधना गरी मनाइँदै शिवालयमा दर्शनार्थीको घुइँचो। पाकिस्तानका 6 करोड जनसङ्ख्या आर्सेनिक युक्त पानी पिउन बाध्य रहेको तथ्याङ्क सार्वजनिक। जमिन मुनिको पानी प्रयोग नगर्न विश्व स्वास्थ्य संगठनको आग्रह। र इन्डिया र श्रीलङ्का बीचको दोस्रो वनडे क्रिकेट आज हुँदै। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी कमला र म प्रकाश। समाचार अब विस्तारमा।
भारतको राजकीय भ्रमणका क्रममा दिल्लीमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले आज महत्वपूर्ण भेटवार्ता गर्दै हुनुहुन्छ। बिहान 10:30 बजेपछि भारतीय विदेश मन्त्री सुषमा स्वराजसँग भेट गरेपछि देउवाको समकक्षी नरेन्द्र मोदीसँग 1-to-1 भेटवार्ता हुने तयारी भएको छ। प्रधानमन्त्री देउवालाई दिल्लीस्थित राष्ट्रपति भवनमा गार्ड अफ अनरबाट केही बेरमा सम्मान गरिँदैछ। सो सम्मान ग्रहणपछि प्रधानमन्त्री देउवा राजघाटस्थित महात्मा गान्धीको समाधिस्थल पुग्नुहुनेछ। प्रधानमन्त्री देउवाको भ्रमण सम्बन्धी आजको कार्यतालिकाबारे हामीले दिल्ली सहकर्मी कमलदेव भट्टराईसँग केही बेर अघि कुराकानी गरेका छौं।
2 महिना अगाडि प्रधानमन्त्रीमा नियुक्त भएपछि प्रधानमन्त्री देउबाको यो पहिलो विदेश भ्रमण हो। दिल्ली आइपुगे लगत्तै प्रधानमन्त्री देउबा विभिन्न राजनीतिक भेटघाट तथा अन्य कार्यक्रमहरूमा व्यस्त रहनुहुनेछ। आज दिल्ली विमानस्थलमा उत्रे लगत्तै देउबा सिधै राष्ट्रपति भवनमा जानुहुनेछ, जहाँ उहाँ लगायतका भ्रमण दलका अरू सदस्यलाई बस्ने व्यवस्था मिलाइएको छ। त्यसपछि उहाँको राजनीतिक भेटघाट त्यहीँबाट सुरु हुनेछ। भारतका विभिन्न राजनीतिक दलका नेताहरूले उहाँलाई राष्ट्रपति भवनमै गएर भेट्नेछन्। त्यसपछि अपराह्न 3 बजे प्रधानमन्त्री देउबा दिल्ली स्थित नेपाली एम्बेसीमा जानुहुनेछ, जहाँ उहाँले नेपाली समुदायहरूसँग अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ। त्यसपछि दूतावासमा नै विभिन्न निजी क्षेत्रका संस्थाहरूसँग द्विपक्षीय केही समझदारीहरूमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको छ। त्यसपछि साँझ 7 बजे ताजमान सिंह होटलमा सम्माननीय प्रधानमन्त्रीज्यूले बिजनेस कम्युनिटीका व्यक्तिहरूसँग नेपालमा लगानी भित्र्याउने सम्बन्धमा बृहत छलफल गर्ने कार्यक्रम छ। र आजको प्रधानमन्त्रीको दिल्लीका प्रधानमन्त्री शेरबहादुर देउवाको आज दिल्लीमा राजकीय भ्रमणको क्रमको दोस्रो दिन हो। आज दिल्लीमा देउवाले महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुने कार्यक्रम रहेको छ। अहिले बिहान 9 बजे राष्ट्रपति भवनमा देउवाको सम्मानमा भारतले गार्ड अफ ओनर दिने कार्यक्रम रहेको छ। त्यसै गरी 10 बजे प्रधानमन्त्री शेरबहादुर देउवा महात्मा गान्धीको समाधि स्थलमा गई पुष्पगुच्छ अर्पण गर्नुहुने कार्यक्रम रहेको छ भने 10:30 बजे भारतीय विदेश मन्त्री सुषमा स्वराजले प्रधानमन्त्री देउबासँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी देउबा र भारतीय प्रधानमन्त्री मोदीको बीचमा भेटघाट। त्यसै गरी 12 बजेदेखि 1 बजेसम्म दुई पक्षीय बीचमा चाहिँ डेलिगेसन लेभलको वार्ता हैदराबाद हाउसमा हुनेछ भने 1 बजे विभिन्न सहमति पत्रहरूमा हस्ताक्षर हुने कार्यक्रम रहेको छ।
कमलजी, तपाईँले भन्नुभयो महत्त्वपूर्ण भेटवार्ता आज हुँदैछ, द्विपक्षीय सम्बन्ध र सहमति, विभिन्न सहमति पत्रमा हस्ताक्षर हुन्छ पनि भन्नुभयो। आज खास गरी नेपाल र भारत बीच त्यस्ता महत्त्वपूर्ण के विषयमा समझदारी हुँदैछ?
भारत र नेपालको बीचमा चाहिँ नेपाल भारत ट्रान्समिसन लाइनको उद्घाटन गर्नेछन् दुवै प्रधानमन्त्रीले। त्यो ट्रान्समिसन लाइन मार्फत चाहिँ आगामी हिउँदमा नेपालको लोड सेडिङ अन्त्य गर्नको लागि नेपालले 180 मेगावाट बिजुली लैजाने सहमति यसअगाडि नै भइसकेको छ। त्यसै गरी अर्को समझदारी पत्र भनेको मेची पुल निर्माण सम्बन्धी समझदारी अर्को हुँदैछ। त्यसै गरी तेस्रो अवैध लागु औषध ओसार पसार नियन्त्रण सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर हुनेछ। यसबाहेक नेपालमा भूकम्पपछि पुनर्निर्माणमा भारतले सहयोग गरेको घोषणाको कार्यक्रम कार्यान्वयन गर्ने विषयमा केही समझदारी पत्रहरूमा हस्ताक्षर हुन गएको छ। त्यसमा चाहिँ शिक्षा, स्वास्थ्य, सार्वजनिक भवन निर्माण र सम्पदाहरूको निर्माण लगायतका विषयहरूमा समझदारी पत्रमा हस्ताक्षर हुनेछ। त्यसमध्ये एउटा चाहिँ पशुपति क्षेत्रको पुनर्निर्माण सम्बन्धी हस्ताक्षर रहेको छ। यसबाहेक केही वर्ष यता नेपालमा नयाँ परियोजनाहरू घोषणा नगरेको र पुरानै परियोजनाहरूको कार्यान्वयनमा जोड दिएको सन्दर्भमा केही नयाँ कार्यक्रमहरू घोषणा गर्ने तयारी भएको बुझिएको छ। तर दुवै पक्षका अधिकारीहरूले ती नयाँ परियोजनाहरू के के हुन् भन्ने कुराको जानकारी दिएका छैनन्। नेपालको पछिल्लो राजनीतिक घटनाक्रम र भारत र चीन बीच डोकलाम क्षेत्रमा बढ्दो तनावको विषयमा पनि कुराकानी हुने बुझिएको छ।
भारतीय बाँधका कारण नेपालको सीमामा खास गरी तराईमा समस्या भएको छ पछिल्लो समयमा, यो विषय पनि उठान गर्ने नेपाली पक्षले भनेको थियो। आज यो विषयमा छलफल हुने कुनै एजेन्डाहरू छन्?
निश्चय नै तपाईँले भने जस्तै सीमा क्षेत्रमा भारतले बनाएको बाँध तथा भारतले बनाएका अन्य पूर्वाधारहरूको कारणले नेपाली भूभाग डुबानमा परेको विषय नेपालले उठाउनेछ, तर अधिकारीहरूले कान्तिपुरलाई बताए अनुसार नदीको डुबानको समस्या नेपाल र भारतको दुईटै साझा समस्या भएको र भारतमा पनि धेरै भूभाग डुबानमा परेको भन्ने भारतीय पक्षको भनाइरहेको र नदीहरूको व्यवस्थापनमा अहिले नै केही कदम चाल्न सकिने अवस्था नभएकोले दीर्घकालीन रूपमा नदीलाई कसरी व्यवस्थापन गरिने र प्राकृतिक प्रकोपलाई कसरी कम गर्ने भन्ने विषयमा राजनीतिक तहबाट एक किसिमको सन्देश आउने सम्भावना छ।
हरितालिका तीज हिन्दू महिलाले आज भगवान शिवको पूजा आराधना गरी मनाउँदैछन्। भाद्र शुक्ल तृतीयाका दिन मनाइने तीजको मुख्य दिन आज महिलाले निराहार व्रत बसी शिवको पूजा आजा र नाचगान गर्ने चलन छ। पशुपति लगायत मुलुकभरका शिवालयमा बिहानैदेखि भक्तजनको भिड लागेको छ। सत्ययुगमा देवी पार्वतीले शिवजीलाई पतिका रूपमा पाउन निराहार व्रत बसेको र उनको कामना पूरा भएको धार्मिक विश्वास रहिआएको छ। तीजमा अविवाहित महिलाले योग्य पति तथा विवाहिता महिलाले परिवारको सुस्वास्थ्य, दीर्घायु र प्रगतिको कामना गर्दै व्रत बस्ने प्रचलन रहेको छ। हरितालिका तीजको पहिलो दिन हिजो राति दर खाएर मनाइएको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले हरितालिका तीजको अवसरमा स्वदेश तथा विदेशमा रहेका नेपाली दिदीबहिनीमा सुख, शान्ति, समृद्धि, आपसी एकता र पारिवारिक सद्भाव कायम रहोस् भन्दै शुभकामना व्यक्त गर्नुभएको छ।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले दुई मुलुकबीच देखिएको तिक्तताबारे नेपालले भारतीय पक्षसँग स्पष्ट रूपमा कुरा राख्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय समकक्षी नरेन्द्र मोदीसँगको भेटमा सबै विषयमा मुलुकको धारणा स्पष्ट पारेर सम्बन्ध सामान्य बनाउन प्रयास गर्नुपर्ने बताउनुभयो। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै उहाँले भ्रमणमा जाने प्रधानमन्त्रीहरूले अनेक खालका प्रतिबद्धता जनाएर आउने तर पछि पूरा नगर्ने प्रवृत्तिका कारण समस्या थपिएको बताउनुभयो। सीमा क्षेत्रमा निर्माण गरिएका बाँध, पञ्चेश्वर, चुरे दोहन, खुला सीमा, सुरक्षा चासो लगायतका विषयमा अब दुवै मुलुकले स्पष्ट रूपमा भनाइ राख्दै निष्कर्षमा पुग्नुपर्ने नेता कोइरालाको भनाइ छ। अर्को प्रसंगमा उहाँले जम्बो मन्त्री परिषद निर्माण गर्नु संविधानको भावना विपरीत भएको उल्लेख गर्नुभयो। राज्य स्रोतको दोहन र भ्रष्टाचारले सीमा नाघिसकेको भन्दै नेता कोइरालाले यसले असफल मुलुक घोषणा हुन सक्ने चेतावनी दिनुभयो। कंग्रेसको कार्यवाहक सभापतिको जिम्मा वरिष्ठ नेता र पदाधिकारीलाई छाडेर अन्यलाई दिनु परम्परा विपरीत रहेको भन्दै उहाँले असन्तुष्टि जनाउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। लामो अनसनपछि बाढी पीडितको उपचारमा जाने तयारी गरेका डाक्टर गोविन्द केसी अस्वस्थ हुनुभएको छ। आज बिहान पेट दुखेपछि शिक्षण अस्पतालमा उहाँको उपचार भइरहेको छ। लामो समयको अनसनपछि डाक्टर केसीको आइसियुमा राखेर उपचार गरिएको थियो। 9 दिनको उपचारपछि डाक्टर केसी हिजो अस्पतालबाट डिस्चार्ज हुनुभएको थियो। बाढी पीडितको उपचारका लागि आज बिहान सप्तरी जाने तयारी गरिरहेका डाक्टर केसी पुनः अस्वस्थ हुनुभएको हो। उहाँले सप्तरीको कञ्चनपुरका बाढी पीडितको उपचारमा 3 दिनसम्म संलग्न रहने बताउनु भएको थियो। 11औं पटक अनसनमा बसेका डाक्टर केसीले साउन 31 गते देश विषम परिस्थितिमा रहेको भन्दै 23 दिन लामो अनसन स्थगित गर्नुभएको थियो। आफ्ना मागप्रति सरकार अझै पनि संवेदनशील नभएको भन्दै उहाँले काठमाडौँ नेसनल मेडिकल कलेजको सम्बन्धन खारेज तथा अन्य माग सम्बोधन गर्न एक साताको अल्टिमेटम दिने बताउनु भएको छ। सरकारलाई दिएको अल्टिमेटममा पनि माग पूरा नभए पुनः सत्याग्रह सुरु गर्ने डाक्टर केसीको चेतावनी छ। पूर्वाधारविहीन कलेजलाई सम्बन्धन दिँदा पनि प्रधानमन्त्री शेरबहादुर देउवा मौन बस्नु शङ्काको विषय भएको डाक्टर केसीले उल्लेख गर्नुभयो। चिकित्सा शिक्षा र सेवा सुधारको मागसहित दबावमूलक कार्यक्रम गर्दै आएका डाक्टर केसीले जनतामुखी र विद्यार्थीमुखी विधेयक ल्याएरै छाड्ने उल्लेख गर्नुभयो।
राजधानीको पुरानो बस पार्कमा मोटरसाइकलको ठक्करबाट एकजना पैदल यात्रुको मृत्यु भएको छ। बा 83 प 5787 नम्बरको मोटरसाइकलले आज बिहान ठक्कर दिँदा काठमाडौँ शङ्खरापुर 9 साखुका 45 वर्षीय हरि थापाको मृत्यु भएको हो। गम्भीर घाइते भएका उनको ट्रमा सेन्टरमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा मोटरसाइकल चालक पनि सामान्य घाइते भएका छन्। यस्तै झापा र सिराहामा भएका सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। झापाको बुद्ध शान्ति गाउँपालिका कालीखोलामा मे 1 च 2011 नम्बरको जीपलाई मे 1 ज 2463 नम्बरको पिकअपले ठक्कर दिँदा जीपमा सवार इलामको रोङ गाउँपालिकाका सुदिम रसाइलीको मृत्यु भएको हो। गम्भीर घाइते उनको उपचारका लागि अस्पताल लैजाने क्रममा हिजो साँझ मृत्यु भएको प्रहरीले जनाएको छ। जीपमा रहेका 3 जना घाइते भएका छन्। उनीहरूको बिर्तामोड स्थित बीएनसी अस्पतालमा उपचार भइरहेको छ। यस्तै सिराहाको नराहा गाउँपालिका 5मा स 3 प 8431 नम्बरको मोटरसाइकलको ठक्करले स्थानीय 58 वर्षीय धनेश्वरी देवी यादवको मृत्यु भएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानका 6 करोड जनता आर्सेनिक मिसिएको पानी सेवन गर्न बाध्य रहेको डरलाग्दो तथ्य सार्वजनिक भएको छ। विश्व स्वास्थ्य संगठनको अनुसन्धान टोलीले पाकिस्तानका 1200 स्थानको जमिन मुनिको पानी परीक्षण गर्दा आर्सेनिकको मात्रा अत्याधिक भेटिएको हो। सो क्षेत्रमा बसोबास गर्ने 6 करोड मानिस आर्सेनिकको उच्च जोखिममा रहेको प्रतिवेदनमा औल्याइएको छ। विश्व स्वास्थ्य संगठनले सो अनुसन्धान प्रतिवेदन एक जर्नलमा प्रकाशित गर्दै सचेतता अपनाउन आग्रह गरेको छ। अर्धधातु अवस्थामा रहेको आर्सेनिकको सेवनले मानिसको शरीरमा छिद्रता निम्त्याउने वैज्ञानिकको भनाइ छ। पानीकै माध्यमबाट मानिसको शरीरमा प्रवेश गर्ने सो तत्त्वको मात्रा अत्याधिक भेटिएपछि WHOले जमिन मुनिको पानी प्रयोग नगर्न प्रभावित क्षेत्रका बासिन्दालाई आग्रह गरेको छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार विश्वका 1 अर्ब 50 करोड भन्दा बढी मानिस आर्सेनिकको जोखिममा रहेका छन्।
अब खेल प्रसंग। इन्डिया र श्रीलंका बीचको दोस्रो वनडे क्रिकेट आज हुँदैछ। दुई राष्ट्र बीचको प्रतिस्पर्धा पल्लेके स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपाली समयअनुसार अपराह्न 2:45 बजे सुरु हुनेछ। 5 म्याचको वनडे सिरिजमा भ्रमणकारी टोली इन्डिया 1-0 ले अगाडि छ। यसअघिका खेलमा निराशाजनक प्रदर्शन गरेको घरेलु टोली आज भने सुधारिएको खेल प्रदर्शन गर्दै सिरिजमा फर्कने दाउमा छ। यसअघि भएको 3 टेस्ट सिरिज इन्डियाले क्लिन स्वीप गरेको थियो। श्रीलंका भ्रमणका क्रममा दुई राष्ट्रबीच एक T20 match पनि हुनेछ।
अन्त्यमा बुलेटिनका मुख्य प्रसङ्ग फेरि एकपटक। भारत भ्रमणमा रहेका प्रधानमन्त्री देउवाले समकक्षी मोदी लगायतका उच्च अधिकारीसँग आज भेटवार्ता गर्ने। राष्ट्रपति भवनमा गार्ड अफ अनरबाट प्रधानमन्त्री देउवाको सम्मान गरिँदै। हिन्दू नारीको महान पर्व हरितालिका तीज शिवको पूजा आराधना गरी मनाइँदै शिवालयमा दर्शनार्थीको घुइँचो। पाकिस्तानका 6 करोड जनसङ्ख्या आर्सेनिक युक्त पानी पिउन बाध्य रहेको तथ्याङ्क सार्वजनिक। जमिन मुनिको पानी प्रयोग नगर्न विश्व स्वास्थ्य संगठनको आग्रह। र इन्डिया र श्रीलङ्का बीचको दोस्रो वनडे क्रिकेट आज हुँदै। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। सहकर्मी कमला र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।